बुद्धं शरणं गच्छामि।
लुम्बिनी प्रेस क्लबले साँच्चीकै एउटा नयाँ अभ्यासको सुरुवात गरेको छ। यो संस्था आफैमा एउटा नयाँ अभ्यास थियो भन्ने मलाई लाग्छ। 10 वर्ष अगाडि जुन यहाँले जमर्को गर्नुभएको थियो, नयाँ सुरुवातको थालनी थियो त्यो, र त्यस पछाडिका दिनहरूमा धेरै धेरै सृजनात्मक, रचनात्मक र युनिक कामहरू यहाँले गर्दै आएको मैले पाएको छु। र यो आजको यो कार्यक्रम पनि त्यही एउटा रचनात्मक, सृजनात्मक कामको एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। आज यस पदयात्रा मार्फत हामीले एउटा सन्देश दिन खोजेका छौँ। त्यो सन्देश भनेको विश्व शान्तिको उद्गमस्थल लुम्बिनी हो र गौतम बुद्धको यो पवित्र जन्मस्थल नेपालमा पर्दछ। यो विश्वभर हामीले यो एउटा सानो अभियान मार्फत यो सन्देश दिन खोजेका छौँ र यो साँच्चीकै प्रशंसनीय अभियान छ। साँच्चीकै विश्वभरिको ध्यान यो सानो कार्यक्रममा जानेछ भन्ने मैले विश्वास लिएको छु। विगतका कार्यक्रमहरूको पनि ध्यान चौतर्फी रूपमा यहाँहरूले आकर्षित गर्न सफल हुनुभएको थियो र यसमार्फत विश्व शान्ति, भाइचारा, सद्भाव अभिवृद्धि गर्नको लागि र हाम्रो यस लुम्बिनीलाई अन्तर्राष्ट्रिय जगतसम्म एउटा चर्चाको विषय बनाउन यसले मद्दत गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। अब हामी यस 3-4 घन्टाको लामो पदयात्रामा सहभागी हुनेछौँ। यहाँहरूको यो यात्रा सुखद रहोस्, स्वस्थ रहोस्। यसले आध्यात्मिक, आत्मिक, मनोवैज्ञानिक, शारीरिक सबै रूपमा चाहिँ यो यात्राले निसन्देह योगदान पुर्याउनेछ, यसमा कुनै दुईमत छैन। र सबैलाई शुभकामना दिन चाहन्छु र प्रेस क्लबलाई आगामी दिनहरूमा यस्ता सशक्त कार्यक्रमहरूलाई निरन्तरता दिनुहुनको लागि त्यो ऊर्जा मिलिरहोस्, त्यो पनि शुभकामना दिन चाहन्छु र सबैलाई आजको यस सुखद यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
एउटा पर्यटन प्रवर्धन र यो हामी आफै पनि शान्ति र अहिंसाको एउटा प्रतीक हो भन्ने देखाउनको लागि यो हामी लुम्बिनीको प्रवेश नगरी सिद्धार्थनगरमा रहेर पत्रकारिता गर्दै गर्दा यो गर्नुपर्छ भनेर हामीले विगतदेखि गर्दै आइरहेका छौँ। र आज हामीले यो कार्यक्रम हाम्रो यहाँबाट सुरु भएर र हामी यहाँबाट लुम्बिनी पुग्नेछौँ। लुम्बिनी मायादेवी मन्दिरमा गएपछि हाम्रो औपचारिक कार्यक्रम त्यहाँ समापन गर्नेछौँ र हामी त्यसपछि थायी गुम्बामा आएर हामीले भोजन ग्रहण गरिसकेपछि हामीसँग फेरि यो बस हुनेछ हामीलाई फेरि भैरहवासम्म ल्याउन र त्यसकारण एकदम बिस्तारै यहाँबाट हामी सबै लाग्नेछौँ। हामी नआत्तिकन एक भरिसक नबोलेर मौन यात्रा भनिएको छ, हामीले मौन यात्रा नै गरेर हामी त्यहाँसम्म पुग्न सक्यौँ भने अझै हामीलाई एउटा आत्मसन्तुष्टि हुनेछ, शान्ति हुनेछ र त्यसैको लागि नै यो कार्यक्रम गरेको। सबै सहभागी आउनुभएको हाम्रो प्रमुख जिल्ला अधिकारी सहितको टोली, विभिन्न सङ्घ संस्थाबाट आउनुभएको उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्गठन होइन, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी, नेपाल आर्मी होइन, महिला जेसिस, लायन्स सबैबाट आउनुभएका टोलीहरूलाई म यहाँ स्वागत गर्दै हामी एकदम आनन्दका साथ, खुसीका साथ यहाँबाट हिँड्नेछौँ। आज सधैँभरि हजुर अरूहरूको लागि, परिवारको लागि, समाजको लागि दगुर्नु भएको छ। आज चाहिँ हजुरहरू आफ्नो लागि हिँड्नुहोस्। आज 3-4 घन्टाको जति समय छ यो आफ्नो लागि हिँड्नुहुनेछ। हामी जिन्दगीमा एक दिन मर्नु नै छ, छोटो समयको लागि हामी यहाँ आएका छौँ यो पृथ्वीमा। त्यसका लागि पनि हामीले आज आनन्द लिएर अगाडि बढ्नुपर्छ भन्दै मैले यो कार्यक्रमलाई अब हाम्रो प्रमुख जिल्ला अधिकारीलाई यहाँ अब उद्घाटन गरेर अगाडि हुनेछ। यो औपचारिक।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं।
स्थापना दिवसको 10औं वर्ष प्रवेश गरेको अवसरमा विगत वर्षदेखि नै हामीले विभिन्न कार्यक्रम गर्छौँ। सधैँ हामी कलम र क्यामेरा बोकेर हिँड्ने पत्रकारहरू समाजका लागि पनि केही गर्नुपर्छ भनेर वर्षमा हामीले आफ्नो स्थापना दिवसको अवसर पारेर यस्ता कार्यक्रम गर्छौँ। यो त्यस्तै यो अहिले हामीले विविध कार्यक्रममध्ये एउटा यो बौद्ध सञ्चार यात्रा हो। यो बौद्ध सञ्चार यात्रा भनेको मान्छेको जीवन सधैँ तनावै तनावग्रस्त जस्तो देखिने, तर मान्छेले आफ्नो लागि चाहिँ नसोच्ने, सधैँ समाजको लागि, परिवारको लागि, अरूको लागि, स्वार्थको लागि, पैसाको लागि मात्रै मानिस अगाडि बढिरहेको र मानिसले यसरी नै मानिसको दिमाग केन्द्रित भइरहेको अवस्थामा यस्ता सञ्चार यात्राहरू गरेर मानिसलाई आध्यात्मिक रूपमा पनि मानव जीवन चाहिँ आफ्ना लागि पनि हो भन्ने मानिसलाई एउटा ऊर्जा थपोस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको। यो कार्यक्रम भनेको नितान्त मान्छेहरूलाई आध्यात्मिक रूपमा र सकारात्मक सोचको लागि विकास होस् भन्ने उद्देश्यका साथ हामीले आयोजना गरेको।
समाजको लागि, परिवारको लागि, अरूको लागि, स्वार्थको लागि, पैसाको लागि मात्रै मानिस अगाडि बढिरहेको र मानिसले यसरी मानिसको दिमाग केन्द्रित भइरहेको अवस्थामा यस्ता सञ्चार यात्राहरू गरेर मानिसलाई आध्यात्मिक रूपमा पनि मानव जीवन चाहिँ आफ्ना लागि पनि हो भन्ने मानिसलाई एउटा ऊर्जा थपोस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको। यो कार्यक्रम भनेको नितान्त मान्छेहरूलाई आध्यात्मिक रूपमा र सकारात्मक सोचको लागि विकास होस् भन्ने उद्देश्यका साथ हामीले आयोजना गरेको।
इतिहासमा साहित्यमा हेर्ने हो भने बुद्धले आफ्नो बुद्ध ज्ञान प्राप्त गरिसकेपछि, ज्ञान प्राप्त भइसकेपछि मात्रै होइन कि गृह त्याग गरिसकेपछि उहाँले जुन कण्ठक घोडा त्याग गर्नुभयो, त्यो बेलादेखि बुद्धले हिँडेरै मात्रै आफ्नो जीवन चाहिँ नि हैन अन्तिम समयसम्म चाहिँ नि हिँडेरै बिताउनु भयो। हामीले पाउँदैनौँ कि यो हाम्रो बौद्ध साहित्यमा बुद्ध भइसकेपछि पनि बुद्ध बैलगाडा चढेर गएको वा चाहिँ रथमा बसेर गएको हामी पाउँदैनौँ। बुद्धले आफ्नो झन्डै महापरिनिर्वाणसम्म उपदेशहरू दिँदै जाँदाखेरि सबै सहर बजार वा चाहिँ यो भारत खण्डमा जम्बुद्वीप क्षेत्रमा हेर्ने हो भने हिँडेरै जानुभएको, एक ठाउँबाट अर्को ठाउँमा होइन सबैतिर हिँडेरै जानुभयो। अझ त्यो बेला त भगवान् बुद्धले जुत्ता पनि लाउनुहुन्न थियो। किन भन्दाखेरि त्यसको एउटा सन्देश बुद्धले चाहिँ पालना जुन हामीले देखाउनु भएको बाटो छ त्यसको सामान्य एउटा 0.001% मात्रै होला यो हामी होइन, त्यसलाई हामीले फलोअप गरेको वा चाहिँ त्यसलाई हामीले नमन गरेको को अर्थमा चाहिँ नि मैले लिएको छु। त्यो कारणले गर्दाखेरि पनि हामीले बुद्धले दिनुभएका उपदेशहरू, बुद्धले दिनुभएका सन्देशहरू आफ्नो जीवनमा हामीले धेरै कुराहरूमा चाहिँ निर्वाह गर्न नसके तापनि आजको यो पदयात्राले केही मात्रामा भए पनि यो हामीले बुद्धको अनुयायी भएर हामीले फलोअप गरेको भन्ने मैले अर्थमा चाहिँ लिएको छु। एउटा सकारात्मक ऊर्जा दिनेछ भन्ने मैले विश्वास लिँदै
महिमा यसै कारणले पनि होला, यहाँको सकारात्मक ऊर्जाको कारणले त्यो अनुभूति हामीलाई भइरहेको छ। र लुम्बिनी प्रेस क्लबले जुन यो कार्यक्रम आयोजना गर्यो, हामीसँग उहाँहरूले यो कुरा राखेपछि तुरुन्तै हामीले यसमा ऐक्यबद्धता जनायौँ र हाम्रो सक्रिय उपस्थिति पनि यस कार्यक्रममा जनायौँ। यो उहाँहरूबाट आयोजना भएको साँच्चैको एउटा चाहिँ सृजनात्मक, सन्देशमूलक र अत्यन्त व्यवहारिक अभियान थियो, जसले गर्दाखेरि हामी आफैमा जो सहभागी हुन्छौँ, हामी सहभागीमा एउटा वैयक्तिक ऊर्जा जागरण गर्ने काम त त्यसले गरि नै हाल्यो, सँगसँगै यो बुद्धको जन्मस्थल लुम्बिनीका बारेमा अझ थप जागरण, चेतना अभिवृद्धि गर्न र यसको प्रचार प्रसार गर्नका लागि यो पदयात्राले अत्यन्त महत्त्वपूर्ण योगदान गर्नेछ र गरेको छ भन्ने म विश्वास राख्छु। र सहभागी सबैले जसले यो यात्रा यहाँ पुरा गरेर आउनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। एउटा आध्यात्मिक यात्रा यहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र यो एउटा एडभेन्चर पनि हो, एउटा एडभेन्चर यहाँहरूले पुरा गर्नुभएको छ। 3.5 घन्टा 4 घन्टाको दौरानमा यो घाम लागेको मौसममा 24 किलोमिटर हिँड्ने भनेको यो आफैमा एउटा महत्त्वपूर्ण साधना हो, समर्पण हो। भित्रैदेखि जागरण भएको त्यो समर्पण बिना यो सम्भव थिएन र निर्विघ्न रूपमा हामीले यो यात्रा, पदयात्रा पुरा गरेका छौँ। निष्ठापूर्वक गरिएका सङ्कल्पहरू पुरा भएरै छाड्छन् भन्ने पनि देखाउँछ र आगामी दिनहरूमा धेरै महत्त्वपूर्ण सङ्कल्पहरू यहाँले राख्नुहोला र ती सङ्कल्पहरू पुरा हुन् भन्न चाहन्छु।
अन्तिम समयसम्म चाहिँ हिँडेरै बिताउनु। हामीले पाउँदैनौँ कि यो हाम्रो बौद्ध साहित्यमा बुद्धले चाहिँ पालना जुन हामीले देखाउनु भएको बाटो छ त्यसको सामान्य एउटा 0.001% मात्रै होला यो हामी होइन, त्यसलाई हामीले फलोअप गरेको वा चाहिँ त्यसलाई हामीले नमन गरेको अर्थमा चाहिँ मैले लिएको छु। त्यो कारणले गर्दाखेरि पनि हामीले बुद्धले दिनुभएका उपदेश केही मात्रामा भए पनि यो हामीले बुद्धको